नमस्कार, गुड इभिनिङ। नमस्कार साथीहरू, गुड इभिनिङ। आज पक्कै पनि हामीहरू अलि हर्षित छौँ, किन भन्दाखेरि चाहिँ ऐतिहासिक रूपमा नेपाल राष्ट्र ब्याङ्कमा ठुलो र भारी सङ्ख्यामा चाहिँ विज्ञापन भएको छ। अब पक्कै पनि राष्ट्र बैंक भनेको चाहिँ ब्याङ्कहरूको पनि ब्याङ्क, एउटा लब्ध प्रतिष्ठित जागिर, इन टर्म्स अफ फाइनेन्सियल पर्सपेक्टिभबाट पनि निकै राम्रो जागिर, अनि सोसियल आस्पेक्टबाट पनि निकै राम्रो जागिर, त्यसमा पनि एउटा रेगुलेटर बडी यति धेरै सङ्ख्यामा विज्ञापन खुलेको छ। त्यसकारण चाहिँ जो जो हामी साथीहरूले चाहिँ एउटा ब्याङ्कर बन्ने सपना देखेका थियौँ, त्यो ब्याङ्कर बन्ने जुन सपना देख्नुभएको थियो त्यो सपनालाई चाहिँ सार्थकतामा रूपान्तरण गर्ने कार्यमा हामी लाग्नुपर्ने देखिन्छ। त्यसका लागि चाहिँ एम्बिसन गुरुले भनौँ न नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयका कक्षाहरू चाहिँ सुरु गरिसकेको छ र हामी सुरु गर्दै लानेछौँ। विगतमा पनि हामीसँग धेरै विद्यार्थीहरू भेला हुनुभएको थियो, भनौँ न हुनुहुन्छ, उहाँहरूले पनि पढ्नुहुन्छ। तपाईँ नयाँ आउने एउटा उत्सुकता भएको मन मुटु र मस्तिष्कमा चाहिँ अब राष्ट्र ब्याङ्कमा जागिर खानुपर्छ भन्ने मूल्य मान्यता दर्शन बोक्नुभएको साथीहरूका लागि चाहिँ पक्कै पनि नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरु तपाईँका लागि चाहिँ सहयोगी र सारथी बन्न सक्छ भन्ने मलाई लाग्दछ। अब यहाँ हेर्नुहोस् त कति धेरै छ विज्ञापन खुलेको। तपाईँलाई चाहिँ खुल्लामै 12 जना छ, महिलामा 3 जना तपाईँ पाउनुहुन्छ, आदिवासी जनजातिमा 2 जना पाउनुहुन्छ, मधेसीमा 2 जना पाउनुहुन्छ, अपाङ्गमा 1 जना पाउनुहुन्छ, पिछडिएको क्षेत्रमा 1 जना पाउनुहुन्छ। यसरी जम्मा 21 जनाको सहायक पदका लागि विज्ञापन भएको छ। मैले जति पनि ठाउँमा पढेँ प्राय एउटा विज्ञापन खोल्दाखेरि चाहिँ मैले नाम निकाल्ने गर्दथेँ, राइट। तपाईँहरू लाइभमा हुने साथीलाई लाग्ला यो को मान्छे बोल्दैछ भनेर लाग्ला। मेरो नाम भीम उप्रेती हो। तपाईँ जस्तै एक समयमा म पनि प्रतिस्पर्धाका एक्जामहरूमा भाग लिन्थेँ, परिणामस्वरूप प्राय ठाउँहरूमा एक नम्बरमा नाम निकाल्थेँ। त्यो केले गर्दा सम्भव भएको भन्दा मेरो सपनाले गर्दा सम्भव भएको हो, गुरुहरूले दिएको दिव्य ज्ञानले गर्दा सम्भव भएको हो, राइट। त्यसै गरी हामीले जसरी पढेर नाम निकालेका थियौँ ती हामी ट्रिक्स र टेक्निक्सहरू पनि तपाईँलाई सिकाउनेछौँ। त्यसको माध्यमबाट राष्ट्र ब्याङ्कमा कसरी जागिर खानुपर्छ भन्ने सन्दर्भमा मिहिनेत तपाईँले गर्ने हो, तर हामीले लेख्ने कुराहरू सिकाउँछौँ, निष्कर्ष कसरी लेखन सिकाउँछौँ, बडी पार्ट सिकाउँछौँ, नयाँ नयाँ बजारमा आएका नवीनतम सिद्धान्तहरू के छन्, दर्शनहरू के छन्, विचारहरू के छन्, त्यो सबै कुरा हामी तपाईँलाई सिकाउँछौँ। सिकाउनका लागि चाहिँ यो तपाईँलाई 5-6 जनाको हामीसँग टिम छ। भीमराज उप्रेती भनेको म स्वयं हुँ, त्यसै गरी सन्दीप पोखरेल सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई सूचना प्रविधि सिकाउनुहुन्छ। त्यसै गरी सूर्य प्रसाद दुलाल सर हुनुहुन्छ, उहाँले तपाईँलाई म्याथमेटिक्स पढाउनुहुन्छ। त्यसै गरी जनक सुवेदी सर हुनुहुन्छ, उहाँ एउटा नेपाल ब्याङ्कमा कार्यरत हुनुहुन्छ, भनौँ न म्यानेजर, सिनियर म्यानेजर पदमा कार्यरत हुनुहुन्छ। पक्कै पनि उहाँले ब्याङ्कमा सिकेका कुराहरू, ज्ञानहरू तपाईँलाई सिकाउनु हुनेछ। अझ भन्नु पर्यो भने त भोलानाथ पौडेल सर हुनुहुन्छ, उहाँ नेपाल भनौँ न राष्ट्रिय वाणिज्य ब्याङ्कको 10औँ तहमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो ब्याङ्किङ करियर सुरु गर्दा कसरी सुरु गर्नुभयो, कुन ढङ्गले पढेर नाम निकाल्नुभयो, कसरी पढ्दाखेरि चाहिँ ब्याङ्कमा भनौँ न नतिजा प्रभावकारी निकाल्न सकिन्छ भन्ने कुरा पनि उहाँहरूले सेयर गर्नुहुन्छ। हाम्रा दुईटै कक्षाहरू हुनेछन्, हामीलाई फिजिकल कक्षा पनि हुनेछ, हाम्रो डिजिटल कक्षा पनि हुनेछ। तपाईँ जो जो एकदमै राष्ट्र ब्याङ्कमा पढ्नका लागि हुटुटी छ, देशको कुना कान्दारामा बस्नुभएको छ, कसरी पढ्नुपर्छ भन्ने तपाईँलाई गाइडियन्स चाहिएको छ भने यो डिजिटल प्लेटफर्म तपाईँका लागि निकै उपयुक्त हुन सक्छ भन्ने मलाई लाग्दछ, राइट। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। यो टिमले तपाईँलाई सहजीकरण गर्नेछ। फर्म आज खुलेको छ, 2082 साल 8 महिना 19 गते खुलेको छ। यो चाहिँ 9 महिना 10 गते तपाईँलाई सकिन्छ। डबल दस्तुरमा चाहिँ तपाईँले अरू 7 दिन एक्स्ट्रा पाउनुहुन्छ। यसरी चाहिँ हामी एम्बिसन गुरुको माध्यमबाट तपाईँलाई चाहिँ ब्याङ्किङ तयारी गर्नेछौँ, राइट। यो टिमले तपाईँलाई सहजीकरण गर्नेछ, यो टिमले तपाईँलाई फेसिलिटेसन गर्नेछ, कोअर्डिनेसन गर्नेछ भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। आज म तपाईँलाई नयाँ नौलो कुरा खासै गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि भोलिबाट हामी 3 दिन तपाईँलाई निःशुल्क कक्षा दिन्छौँ। त्यसको हेर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँलाई एकदमै राम्रो, उत्कृष्ट र अनुकरणीय लाग्यो भने हामीसँग जोइन हुनुहोस्। अब ठिकै छ जस्तो लाग्यो भने तपाईँले अरू विकल्प पनि सोच्न सक्नुहुन्छ, राइट। यति भन्दै म थोरै आजको प्रस्तुतिकरणलाई अगाडि बढाउँछु। अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ भर्खर पाठ्यक्रम चाहिँ परिवर्तन भयो है त। पुरानो पाठ्यक्रमसँग लगभग 90% मिल्छ, तर पाठ्यक्रम परिवर्तन भएर अलिकति कस्टमाइज ढङ्गले बनेको छ, राइट। अब तपाईलाई मैले अलिकति के कुरा गर्छु भन्दा आज परीक्षामा कसरी तयारी गर्ने थोरै पाठ्यक्रमको बारेमा चाहिँ हामीसँग जनक सर हुनुहुन्छ, उहाँले तपाईँलाई थोरै यसको बारेमा बताउनुहुनेछ। मैले परीक्षामा कसरी सफल हुन्छ केही ट्रिक्स र टेक्निक्सहरूको बारेमा बताउनेछु। एक नम्बर चाहिँ विषय प्रश्नपत्रको संरचना र परीक्षाले के अपेक्षा गरेको हुन्छ त्यही ढङ्गबाट तपाईँले लेख्नुपर्दछ पास हुनका लागि। प्रश्नले एकाथोक सोधेको छ, तपाईँले अर्कै कुरा लेख्नुभयो भने चाहिँ नाम चाहिँ निस्किन्छ, तपाईँकै निस्किन सक्ला, तर बा आमाको थर मिल्दैन, ठेगाना मिल्दैन, समस्या त्यहाँनिर छ। त्यसकारण चाहिँ जे जे कुराहरू चाहिँ प्रश्नले सोधेको छ त्यो प्रश्नले सोधेको कुरालाई चाहिँ तपाईँले सम्बोधन गर्नुपर्यो। दोस्रो कुरा, परीक्षा पूर्वको तयारीका सम्बन्धमा अनुभवहरू पनि थोरै मैले तपाईँलाई बताउने छु, म कसरी तयारी गर्थेँ, राइट। त्यसै गरी अर्को एउटा प्रश्नको नमुना पनि यहाँ छ, हामी भोलि पर्सि तपाईँलाई सिकाउने छु त्यो नमुनाको कुरा चाहिँ। अर्को विविध प्रकृतिका सम्बोधन, नयाँ तपाईँले कहिले नसुनेको प्रश्न आयो भने कसरी त्यसलाई सम्बोधन गर्ने त्यो कुरा पनि सिकाउँछु, हामीले पढाउँदै जाँदा सिकाउँछ तपाईँलाई। परीक्षार्थीबाट कपी जाँचकीले के को अपेक्षा गरेको हुन्छ, तपाईँले कस्तो लेख्दाखेरि चाहिँ राम्रो नम्बर आउँछ भन्नेको ट्रिक र टेक्निक्स पनि हामीले सिकाउँछौँ, राइट। अर्को तपाईँलाई चाहिँ समय व्यवस्थापन, तपाईँ जतिसुकै प्रकाण्ड विद्वान भए तापनि लोकसेवा आयोगको परीक्षा भनेको चाहिँ कन्टेन्ट र समय दुइटैको परीक्षा हो, राइट। त्यसकारण कन्टेन्टमा फोकस त हुनु पर्यो, राइट टाइममा तपाईँले डेलिभरी पनि गरिसक्नुपर्ने हुन्छ। अब प्रश्नपत्रको संरचना र परीक्षाले के अपेक्षा गरेको हुन्छ थोरै हामी कुरा गरौँ। तपाईँको राइटिङमा जहिले पनि क्रिएटिभिटी हुनुपर्छ, रचनात्मकता हुनुपर्यो। क्रिएटिभिटी भएन भने चाहिँ तपाईँको राइटिङ राम्रो भएन, अरूले क्रिएटिभ लेख्छ, त्यो क्रिएटिभ लेख्ने मान्छेले जागिर खान्छ। म थोरै यहाँ चाहिँ तपाईँलाई लाइभमा हुने साथीहरूलाई पनि अलिकति म हेर्छु के भन्दै हुनुहुन्छ, उहाँका जवाब पनि दिनेछु। तपाईँहरू लाइभमा हुने साथीहरूले निर्धक्कपूर्वक आफ्ना कुराहरू चाहिँ राख्न सक्नुहुन्छ है त, आफ्ना कुरा चाहिँ राख्न सक्नुहुन्छ। भनौँ न, अब यति भन्दै म लाइभको हेलो सर, इङ्ग्लिस मिडियममा गजबले हुन्छ, इङ्ग्लिस नेपाली दुइटैमा तपाईँलाई हामीले पढाउने छौँ, एक्जाम भन्नुभएको छ पक्कै पनि है त। ल अब यसै गरी चाहिँ हेर्नुहोस् है त, अर्को इनोभेसन, तपाईँले आन्सर लेख्दाखेरि चाहिँ अलिकति रचनात्मक ढङ्गबाट केही अरूभन्दा नयाँ कुरो पनि तपाईँले दिन सक्नु पर्यो, अनि मात्रै तपाईँको नाम निस्किन्छ। यो अर्को दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ प्रब्लम सल्भिङ स्किल्स हुनु पर्यो है त। मलाई लाग्छ लोकसेवा आयोगले सोध्ने 50% जति प्रश्नहरू त प्रब्लम सल्भिङमा आधारित हुन्छन्। राष्ट्र ब्याङ्कका समस्या केही छन्, लोनका समस्यादेखि लिएर हरेक कुराका तपाईँलाई चाहिँ इकोनोमिक्स पर्सपेक्टिभबाट पनि तपाईँलाई चाहिँ भनौँ न समस्यासँग जुधेको हुन्छ। त्यो समस्यालाई समाधान गर्न सक्ने, पहिला पत्ता लगाउनु पर्यो समस्या, पत्ता लगाएर समाधान गर्ने स्किल पनि तपाईँसँग हुनुपर्दछ। त्यो कुरा पनि हामी चाहिँ सिकाउँछौँ। अर्को तपाईँको लेखनमा good cohesion of fact and values, तपाईँले गफै मात्रै हान्नुभयो भने पास हुँदैन, राइट। भ्यालुज मात्रै लेख्नुभयो भने पास हुँदैन, फ्याक्ट भनेको डेटा पनि लेख्नु पर्यो, थोरै डेटालाई पनि तपाईँले चाहिँ इन्कर्पोरेट गरेर, फेरि डेटै मात्रै लेख्नुभयो भने त्यो मेकानिकल भयो, पास हुँदैन, भ्यालुज मात्रै लेख्नुभयो भने पास हुँदैन। त्यो डेटा र भ्यालुजलाई तपाईँले फ्युजन गरेर राम्रोसँग लेख्न सक्नु पर्यो राष्ट्र ब्याङ्कमा जागिर खान, दोस्रो कुरा। अर्को कुरा भनेको वाइडर होराइजन अफ नोलेज, कहिलेकाहीँ अलिकति प्रश्नहरू घुमाइदिन्छ, त्यो घुमाएको प्रश्नलाई चाहिँ तपाईँको कग्नेसनले राइटफुल वेबाट बुझ्न सक्ने क्षमता तपाईँसँग हुनुपर्दछ। त्यो क्षमता भयो भने चाहिँ के हुन्छ, तपाईँले राइट ढङ्गबाट प्रश्नको सम्बोधन गर्नुहुन्छ, परिणामस्वरूप रङ गर्ने भन्दा राम्रो मार्क्स ल्याउनुहुन्छ र त्यो राष्ट्र ब्याङ्कको जागिरप्रतिको जागिरमा तपाईँको एउटा सिट चाहिँ सुरक्षित हुन्छ। अर्को भनेको चाहिँ positive attitudes towards the change, के के कुराहरू तपाईँ जे जस्ता भेरिएबल विषयहरू हुन्छन् त्यसमा चाहिँ तपाईँको दृष्टिकोण जहिले पनि सकारात्मक। भ्रष्टाचारकै क्वेसन सोध्यो भने पनि कर्मचारीहरूको कम तलबले गर्दा भ्रष्टाचार बढेको हो भनेर एक नम्बरको बुँदामा लेख्नुभयो भने पहिलो फेल हुने व्यक्ति तपाईँ हुनुहुन्छ। अन्तिममा रचनात्मक ढङ्गले लेख्नुहोस् न, कर्मचारीलाई जीवन जिउन कठिन हुने किसिमको तलब सुविधा रहेको छ। एक नम्बरमा त के लेख्नु पर्यो त भन्दा महँगो निर्वाचन प्रणाली लेख्नु पर्यो होला नि त भ्रष्टाचारमा, राइट हो। यसरी चाहिँ ट्याक्क मिलाएर लेख्न सक्नुपर्दछ। अजाइल र राइट डिसिजन, जहिले पनि टाइम प्रेसर हुन्छ तपाईँलाई परीक्षामा त, छिटोभन्दा छिटो, अजाइल भनेको क्विक डिसिजन भनेको त हो, तपाईँले क्विक डिसिजन राइटफुल वेमा चाहिँ तपाईँले लिन सक्नुपर्दछ, राइट। अर्को भनेको good understanding about the questions, तपाईँले क्वेसन्स नै बुझ्नु भएन, गलत तरिकाले लेख्नुभयो भने तपाईँ सफल हुनुहुन्न। त्यही भएर चाहिँ क्वेसनलाई बुझेर मात्रै प्रश्नको उत्तर लेख्नुपर्दछ। अर्को ब्याङ्किङ सेक्टरमा आएका, इकोनोमिक सेक्टरमा आएका, म्यानेजमेन्ट सेक्टरमा आएका नेसनल र इन्टरनेसनल नयाँ नवीनतम कुराहरू के के छ त्यसलाई एक्जाम्पलको रूपमा हामीले लेख्न सकियो भने चाहिँ अरे यसले त बुक मात्रै पढेको रहेछ, बुकभन्दा बियोन्ड the box पनि चिन्तन रहेछ भन्ने कुरा परीक्षा कपी जाँचकीले बुझ्दछन्। परिणामस्वरूप अरूभन्दा अलिकति राम्रो मार्क्स आउने गर्दछ, राइट। त्यस्तै गरी लाइभमा हुने साथीहरू तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मी लेख्नुहोला, इन्ट्रेस्टेड लेख्नुहोला, हाम्रो टेक्निकल टिमले तपाईँलाई सपोर्ट गर्नेछ, राइट। त्यसै गरी तपाईँका केही जिज्ञासा छन् भने पनि सोध्नुहोला। तपाईँका राम्रा जिज्ञासालाई, असल जिज्ञासालाई, वैध जिज्ञासालाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। प्रिटेस्ट अनिवार्य रूपमा पास गरेको हुनुपर्यो। प्रिटेस्ट फेल भएको हो भने त्यो चाहिँ यो चरणमा सामेल हुन पाइँदैन है त। तपाईँले +2 गरेको हुनुपर्यो पढाइमा, जुनसुकै विषयमा +2 गर्दा पनि पाइयो, सजिलो छ राष्ट्र ब्याङ्कमा, तर परीक्षाका लागि हामीले कस्टमाइज ढङ्गबाट तयारी गर्नुपर्यो। अर्को स्प्यान अफ टाइम, तपाईँले time and tides never waits भनिन्छ अङ्ग्रेजीमा, त्यस्तै गरी समयलाई कुशल रूपमा व्यवस्थापन गरेर तपाईँले चाहिँ दिएको समयभित्र सबै प्रश्नहरूलाई समतामूलक ढङ्गले सम्बोधन गर्नुपर्ने हुन्छ। अब के का लागि हेर्नुहोस् त, पाठ्यक्रमले जे जे तोकेको छ त्यो विषय पहिला भेला गर्नुहोस्। आजकै दिनमा तपाईँले पाठ्यक्रमलाई डाउनलोड गर्नुपर्यो, डाउनलोड गरेर चाहिँ राख्नुपर्यो। विभिन्न विद्वानहरूका लेख रचना राष्ट्र ब्याङ्कले निकाल्ने बुकहरू हुन्छ। प्रत्येक ब्याङ्कले आफ्नो वार्षिक उत्सवमा चाहिँ वार्षिक उत्सव विशेषाङ्क निकाल्ने गर्दछन्। राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि निकाल्छ, नेपाल ब्याङ्क लिमिटेडले पनि निकाल्छ, कृषि विकास ब्याङ्कले पनि निकाल्छ। तिनलाई आज नै तपाईँले डाउनलोड गरेर चाहिँ आफ्नो ल्यापटपमा राख्नु पर्यो। तपाईँले ब्याङ्कसँग सम्बन्धित आलेख, व्यवस्थापनसँग सम्बन्धित आलेख, प्रशासनसँग सम्बन्धित आलेख पढ्नु पर्यो। अनुसन्धानबाट प्राप्त निष्कर्षहरू राष्ट्र ब्याङ्कले अनुसन्धान गर्छ, त्यो अनुसन्धानबाट आएको आउटपुट्सहरू, आउटकम्सहरू के के हुन् त्यसलाई पनि अध्ययन गर्नु पर्यो। जहिले पनि राम्रा, उत्कृष्ट र अनुकरणीय पुस्तकहरू किन्नुहोस्। बजारमा आजभोलि नै निकालेका किताब नकिन्नुहोस्, किन भन्दा छिटोभन्दा छिटो हतार हतार कपी पेस्ट गरेर निकालिएका हुन्छन्। केही दिन हेर्नुहोस्, बुझ्नुहोस्, दुई तिनवटा किताबलाई कम्प्यारिजन र कन्ट्रास्ट गर्नुहोस्, अनि मात्रै किन्ने बानीको विकास गर्नुहोस्। योजना सिरानीमा राख्नुहोस्, सिरानीमा राखेर मात्रै हुँदैन, अध्ययन गर्नुहोस्। आर्थिक सर्वेक्षणका डेटाहरूलाई लेख्ने गरी तयारी गर्नुपर्यो। वार्षिक प्रतिवेदनहरू राष्ट्र ब्याङ्कका, नेपाल सरकारका, अर्थ मन्त्रालयका विभिन्न ब्याङ्कका वार्षिक प्रतिवेदनहरूको पनि अध्ययन गर्नुपर्यो। पाठ्यक्रम बमोजिमका पुस्तक लगायतको अध्ययन गर्नुपर्यो। स्थलगत रिपोर्टहरू टिप्नुहोस्। लोकसेवा आयोग, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले निकालेका वार्षिक प्रतिवेदनहरूको अध्ययन गर्नुहोस्, समीक्षाहरू पढ्नुहोस्। त्यसले तपाईँको पढाइलाई के बनाउँछ, कस्टमाइज बनाउँछ, प्रभावकारी बनाउँछ भन्ने कुरा पनि म सेयर गर्न चाहन्छु, राइट। यो कुरा पनि बुझ्नुहोला है त। त्यस्तै गरी अर्को चाहिँ पहिलो चरणमा चाहिँ पाठ्यक्रमले तोकेका विषयवस्तुलाई भयङ्कर ढङ्गबाट पढ्नु पर्यो। अब जब तपाईँको पहिलो चरणको तयारी सक्नुहुन्छ नि, अब दोस्रो चरणमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा दोस्रो चरणमा चाहिँ अब नयाँ नवीनतम कुराहरू, ट्रिक्सका कुराहरू, टेक्निकका कुराहरू, स्ट्र्याटेजीका कुराहरू चाहिँ क्रमशः सिक्नुपर्ने हुन्छ परीक्षामा। तपाईँलाई चाहिँ परीक्षामा चाहिँ बेटर रिजल्ट ल्याउनका लागि, राइट। त्यही कुराहरू लेखेको छ यहाँ। अर्को चाहिँ अघि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, यो बुझिहाल्नुहुन्छ, अघि पनि भनेका कुराहरू छन्। अर्को चाहिँ एम्बिसन गुरुले प्रत्येक शनिबार शनिबार चाहिँ परीक्षा गराउने गर्दछ। डिजिटललाई पनि परीक्षा गराउँछ, फिजिकललाई पनि परीक्षा गराउँछ। त्यो परीक्षामा चाहिँ अल्छी नगरिकन तोकिएको समयभित्र लेख्ने बानीको विकास गर्नुपर्यो। प्र्याक्टिस मेक म्यान पर्फेक्ट भनिन्छ। जति तपाईँले लेखन सिपलाई चाहिँ राम्रो बनाउनुहुन्छ त्यति नै तपाईँका आउँदा दिनहरू चाहिँ उज्जवल हुन्छन् भन्ने कुरा पनि हामी भन्न चाहन्छौँ, हामी बताउन चाहन्छौँ। अब यी सबै कुराहरू पढिसक्नुहुन्छ तपाईँले। राष्ट्र ब्याङ्कका तथ्याङ्क, मौद्रिक नीति तपाईँले डाउनलोड गरेर राख्नै पर्यो, यो कुराहरू जान्नै पर्यो, यी मैले अघि पनि भनिसकेको छु। अब चाहिँ हेर्नुहोस् है त, यसरी हामी चाहिँ परीक्षाका लागि सम्भावित प्रश्नहरू पनि गरिदिन्छौँ। एउटा सङ्गठन भन्ने टपिक पढ्नुपर्छ राष्ट्र ब्याङ्कमा, यसै गरी सोध्छ, सङ्गठनको परिचय दिँदै नेपालमा सङ्गठनको वर्तमान अवस्था र यसलाई सुधार गर्नका लागि अपनाउन सकिने उपायहरू विस्तृतमा चर्चा गर्नुहोस् भन्यो। के भयो त भन्दा सङ्गठनको परिचयमा 3 मार्क्स पाउनुहुन्छ तपाईँले, वर्तमान अवस्थामा 3 मार्क्स पाउनुहुन्छ र यसलाई प्रभावकारी बनाउने उपायमा 4 मार्क्स पाउनुहुन्छ, यसरी सोध्छ। अब यसरी चाहिँ हामी आन्सर क्वेसन्स मोडलमा पनि तपाईँलाई चाहिँ सिकाउनेछौँ, राइट। यो कुरा चाहिँ बुझ्नुहोला है त। त्यसै गरी चाहिँ यहाँ अरू थुप्रै प्रश्नहरू छन्, थुप्रै प्रश्नहरू देख्नुहुन्छ तपाईँले, राइट। यी सर्ट क्वेसन, सङ्गठनको महत्त्वलाई उल्लेख गर्नुहोस् 5 अङ्क। त्यस्तै गरी चाहिँ अर्को सङ्गठनको केन्द्रीकरण विकेन्द्रीकरणको अवधारणा छोटकारीमा प्रश्न पार्नुहोस्। यस्तै गरी तपाईँहरूलाई चाहिँ क्वेसन सोध्ने गरिन्छ।
यो कुरा पनि तपाईँले बुझ्नु पर्यो, राइट। यति बुझिसके पछाडि भनेको चाहिँ हेर्नुहोस् त, सङ्गठनका नवीनतम अवधारणाहरूको भर्चुअल अर्गनाइजेसन र लिन एन्ड थिन अर्गनाइजेसनको बारेमा लेख्नुहोस्, 5 मार्क्स। नियन्त्रणको सीमा भनेको के हो, यसरी प्रश्नको आधारमा पनि अब स्पेसल्ली मैले पढाउँदाखेरि चाहिँ जे जे कुराहरू पढाएको हुन्छ विगतमा सोधिएका 10वटा क्वेसन्सहरू चाहिँ मैले तपाईँलाई लेसनको अन्तिममा पनि उपलब्ध गराउने गर्दछु, राइट। मेरो चाहिँ बुक पनि छ, राष्ट्र ब्याङ्कको बुक पनि आउँदैछ, अरू ब्याङ्कहरूका पनि बुक आइसकेका छन्, होइन। त्यो बुकलाई पनि तपाईँले हेर्नुहोला, जान्नुहोला, राइट। अङ्ग्रेजी माध्यमको पनि आउँछ, नेपाली माध्यमको पनि आउँछ राष्ट्र ब्याङ्कको, तपाईँहरूकै तहको लागि, राइट। त्यसकारण चाहिँ ती बुकले पनि तपाईँलाई धेरै मार्गदर्शन गर्न सक्दछ, तर त्यो आउन अलिकति समय लाग्छ। हाम्रो टिम चाहिँ मेन ढङ्गबाट हामीले खटिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, है त। त्यसै गरी परीक्षामा यस्तै क्वेसन सोध्छ, हेर्नुहोस् त, सङ्गठनको परिचय दिँदै नेपालमा सङ्गठनको वर्तमान अवस्था र यसलाई सुधार गर्नका लागि अपनाउन सकिने उपायहरू विस्तृत रूपमा विवेचना गर्नुहोला भनेर सोध्यो। परीक्षामा लेख्दा कसरी लेख्नु पर्यो, यो चाहिँ मोडल आन्सर क्वेसन पनि हो, है त, राइट। यो मोडल आन्सर क्वेसन हो, परीक्षामा लेख्दा तपाईँले यस्तै ढङ्गबाट लेख्नु पर्दछ, राइट। अलिअलि स्पिकर सर पिटिएस एक्जाम पास गरेको, तपाईँका यहाँ जिज्ञासाहरू पनि मैले हेरिरहेको छु, लाइभलाई सेयर पनि गर्नुहोला तपाईँले, राइट। किन भन्दा हाम्रो अधिकांश हाम्रा विद्यार्थीहरू भनेका चाहिँ तपाईँहरू जस्तै शुभचिन्तकहरू हुन्, तिनै शुभचिन्तकको माध्यमबाट चाहिँ हामीसँग तपाईँहरू जोडिनुहुन्छ, राइट। तपाईँहरूलाई चाहिँ यसको बारेमा केही बुझ्न मन छ भने चाहिँ तपाईँ इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ, मी लेख्न सक्नुहुन्छ यहाँनिर, राइट। तपाईँ जोइन हुन चाहनुहुन्छ भने चाहिँ एम्बिसन गुरुको एप छ, यो एपलाई तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, है त। ल, यसै गरी चाहिँ यो नमुनाको बारेमा थोरै कुरा गर्नेछु म, अनि चाहिँ हामी हेर्नुहोस् है त, सङ्गठन भनेको के रहेछ त भन्दा अब यहाँ सङ्गठनको परिचय दिँदैपछि जहिले पनि टाइटल लेख्नु पर्दछ। निर्धारित उद्देश्य हासिल गर्नका लागि मानिसलाई एक आपसमा सङ्गठित गर्ने काम नै सङ्गठन हो भन्ने लेख्नुभयो तपाईँले एक नम्बरमा। दोस्रो नम्बरमा दुई वा सोभन्दा बढी व्यक्तिहरू बीचको सचेत र समन्वयात्मक इकाइ हो जो साझा लक्ष्यका लागि काम गर्दछ, त्यसलाई पनि के भनिन्छ, सङ्गठन भनेर भन्ने गरिन्छ। दोस्रो पनि लेख्नुभयो। यसै गरी तपाईँ सर लेख्दै जानुहुन्छ, लेख्दै जानुहुन्छ। अब हेर्नुहोस् त कति धेरै कुरा लेख्या छ। निश्चित कार्यजालो सहितको कार्यजालो, अब यो त तपाईँलाई हामी पछि पनि सिकाउने छौँ, पछि पनि बुझाउने छौँ, पछि पनि तपाईँलाई चाहिँ यस्तै गरी चाहिँ हामी आन्सर क्वेसन मोडलमा पनि चाहिने भन्दा चाहिए जति चाहिँ तपाईँहरूलाई चाहिँ हामी सिकाउने छौँ। टिमले तपाईँलाई सहजीकरण गर्नेछ, टिमले तपाईँलाई फेसिलिटेसन गर्नेछ, राइट। मूलत मैले चाहिँ म्यानेजमेन्ट र अकाउन्टिङको पाटोहरू चाहिँ तपाईँहरूलाई सहजीकरण गर्नेछु, राइट। अब हेर्नुहोस् त, सङ्गठन भन्नाले व्यक्तिहरूले समूहको साथ मिलेर निर्धारित लक्ष्य प्राप्तिका लागि व्यवस्थापकीय रूपमा काम गर्ने संरचना हो भन्नुभयो। तपाईँले 3 मार्क्सको लेखिसक्नुभयो है त। हेर्नुहोस् त, 3 मार्क्स सोधेको थियो नि, सङ्गठनको परिचय दिँदाखेरि यति गर्दाखेरि पुग्यो। अब दोस्रो वर्तमान अवस्था कस्तो छ त सङ्गठनमा वर्तमान अवस्था, थोरै यसको बारेमा पनि कुरा गर्नु पर्यो, राइट। अब तपाईँले वर्तमान अवस्था परम्परागत स्वरूप छ भनेर तपाईँ सरर लेख्नुहुन्छ, होइन। यस्तै गरी म अब निष्कर्षतिर मात्रै जान्छु, आज म धेरै कुरा गर्दिनँ, राइट। सुधारका उपायहरू हेर्नुहोस् त कति राम्रा मुद्दा छन्। स्ट्रक्चरल फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर बनाउने, स्ट्रक्चरल फङ्सनल एनालाइसिस गरेर मात्र सङ्गठन संरचनाको निर्माण गर्ने, भर्चुअल अर्गनाइजेसनहरूमा जोड दिने, हो यस्ता खालका नयाँ नवीनतम कुराहरू लेख्नु पर्यो परीक्षामा, ताकि अरू परीक्षार्थीले भन्दा राम्रो गर्न सकियोस्। यहाँ तपाईँले पढ्दै जाँदा यस्ता नयाँ कुराको त यति धेरै दिन्छौँ हामीले, तपाईँलाई चाहिने जति चाहिँ you'll get it new things. बजारमा भनौँ संसारमा के भइरहेको छ म्यानेजमेन्ट सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, त्यो हाम्रो टिमले तपाईँलाई बताउनेछ। अब यो 720 डिग्री इभ्यालुएसन सिस्टम, कति धेरै कुराहरू छन्। अब म निष्कर्षमा जान्छु एकपटक है त साथीहरू। हेर्नु त, डिजिटल गभर्नेन्सका कुरा, ट्रेड युनियनलाई ब्युरोक्रेटिक एक्टिभिजमको रूपमा सुधार गर्ने, कति नयाँ कुराहरू देख्नुहुन्छ। अहिले मैले सबै तपाईँलाई बताउँदिनँ, तर जब तपाईँ हामीसँग इनरोल्ड हुनुहुन्छ यी सबै कुराहरू चाहिँ हामी कस्टमाइज ढङ्गले अध्ययन गर्नेछौँ है त। अब हेर्नुहोस् त यहाँ यी कति धेरै। अब निष्कर्ष हेर्नुहोस् त कसरी लेख्नुपर्छ, मिठो 3 लाइनको। कुनै पनि राष्ट्रको विकासको मेरुदण्ड हो, राइट। सङ्गठन कुनै पनि राष्ट्रको विकासको मेरुदण्ड हो, त्यसैले यसको संरचना, संस्कृति, कार्यप्रणालीमा समय सापेक्ष सुधार गर्नु आवश्यक छ। दोस्रो बुँदा, प्रभावकारी नेतृत्व, प्रविधिको प्रयोग र पारदर्शी व्यवस्थापन मार्फत मात्र सङ्गठनलाई दक्ष, उत्तरदायी र जनकेन्द्रित बनाउन सकिन्छ। कति मिठो तरिकाले ट्वाक्क लेख्नुभयो निष्कर्ष।
परीक्षामा यस्तै ढङ्गले गर्नुपर्दछ, यही ढङ्गले तपाईँलाई हामी चाहिँ परीक्षामा पनि सिकाउनेछौँ, राइट। अब थोरै तपाईँहरूका केही जिज्ञासा छन् भने प्लिज है त, तपाईँ हेर्नुहोला, केही जिज्ञासा छन् भने भनौँ न, अहिलेको एक्जाम भनेको कम्तीमा पनि 3 साढे 3 महिनाभित्र हुन्छ। तपाईँ आजका दिनबाट मजाले लागेर सपना देखेर मिहिनेत गर्नुभयो भने त्यो असफल भन्ने कुरा हुँदैन। तर त्यो तपाईँमा त्यो दृढ चाहना, अरूले 3 घन्टा पढ्यो भने तपाईँमा 5 घन्टा पढ्न सक्ने क्षमता, त्यो चाहिँ चाहियो है त। होइन यहाँ यसो म अहिले नै भन्छु तपाईँलाई, होइन यसो एम्बिसन गुरुमा जोइन चाहिँ गरिराखौँ, पढ्न नपढ्न त्यस्तै हो भन्छ भने त्यो पैसा खर्च नगर्नु होला, राइट। तपाईँ जुन लक्ष्य र महत्त्वाकांक्षाका साथ पढ्नुहुन्छ त्यसलाई सफल बनाउनका लागि हामी पनि मिहिनेत गर्छौँ, तपाईँ पनि मिहिनेत गर्नुहोला। हामीले भन्दा तपाईँले मिहिनेत गर्नुपर्दछ, त्यो बाटो हामी तपाईँलाई देखाइदिन्छौँ है त। अर्को हुन्छ सर भन्नुभएको छ, प्रिटेस्टको कुरा मैले अघि नै भनिहालेँ तपाईँलाई। भनौँ न, ल दुईटै भाषाबाट हामी परीक्षा तयारी गराउँछौँ। अर्को परीक्षामा जुनसुकै भाषामा लेख्न सकिन्छ, नेपाली, अङ्ग्रेजी, नेपालीबाट मात्रै पनि पाइयो, अङ्ग्रेजीबाट मात्रै पनि पाइयो, मिक्स ल्याङ्ग्वेज आदि नेपाली आदि अङ्ग्रेजी पनि पाइयो। तपाईँलाई लोकसेवा आयोगले भाषा खोज्दैन, लोकसेवा आयोगले कन्टेन्ट खोज्छ है त। तपाईँले के कन्टेन्ट डेलिभर गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो साथीहरू। अरू केही क्वेसन छन् लाइभ आउने साथीहरू? अब यहाँ जनक सर आउनुहुन्छ, म पछाडि। केही क्वेसन छन् तपाईँहरूका, केही जिज्ञासाहरू छन् भने कृपया भनिहाल्नुहोला, मैले उत्तर दिनेछु, राइट। अब थोरै यो राष्ट्र ब्याङ्कको समग्रमा सिलेबसको बारेमा कसरी तयार गर्नुपर्छ भन्ने पर्सपेक्टिभबाट एउटा सिनियर ब्याङ्कर पनि हुनुहुन्छ, धेरै वर्ष लामो समय काम गरेको ब्याङ्कर हुनुहुन्छ जनक सर, यहाँ आइसक्नु भएको छ। उहाँले यसको बारेमा चाहिँ थोरै प्रकाश पारिदिनु हुन मलाई उहाँलाई हार्दिक अनुरोध गर्दछु। उहाँ विगत 2 वर्षदेखि नै हामीसँग जोइन हुनुभएको छ, राइट। यति भन्दै तपाईँहरू सबै साथीलाई चाहिँ यति धेरै विज्ञापन खुलेको छ, एउटा हुटुटी सिर्जना होस्, राम्रोसँग तयारी गर्नुहोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्दै म जनक सरलाई अगाडि निम्त्याउँछु। Thank you so much, सबैलाई गुड नाइट।
धन्यवाद। बाहिरबाट के
त्यो राख्नु पऱ्यो हजुरको होइन, फेरि फेसबुकमा समस्या हुन्छ कि, फेसबुकमा समस्या हुने भयो लाइभ, त्यही भएर बरु हजुरले मोबाइलबाटै यसो हेर्नु।
ल अलि पछि भन्छु। हजुर छोड्नु नराख्नु, छोडिदिउँ ल। सम्पूर्ण नमस्कार। मेरो नाम जनक प्रसाद सुवेदी हो। म नेपाल ब्याङ्क लिमिटेडमा वरिष्ठ प्रबन्धकको हैसियतमा काम गरिरहेको छु होइन। जागिर अवधि निकै लामो भइसक्यो, 12-15 वर्ष भइसक्यो होइन। यो तपाईँ जस्तै मलाई स्टुडेन्ट थिएँ हेर्नुहोस् होइन। लाइफमा जागिर खानुपर्छ भन्ने जब मैले डिसिजन गरेँ, सोच बनाएँ होइन, कति कुराहरू अवरोध थिए मेरा होइन, त्यसको बावजुद पनि पढियो, नाम निकालियो। यो कस्तो रहेछ भने सोच रहेछ तपाईँको सोच। जब तपाईँले सोच बनाउनुहुन्छ, म पढ्छु नाम निकाल्छु भन्नुहुन्छ, तब तपाईँ के हुन्छ भने तपाईँमा त्यो सबै इन्भाइरोमेन्ट आउँछ। हेर्नुहोस्, अहिले नेपालको डिजिटल प्लेटफर्ममा नम्बर 1 एकदमै राम्रो रिसोर्सेस भएको, हरेक तपाईँको एङ्गलबाट सक्षम संस्था एम्बिसनले तपाईँहरूलाई नेपालको जुनसुकै ठाउँबाट पनि पूर्वदेखि पश्चिम महाकालीसम्म, मेचीदेखि महाकालीसम्मको हरेक भेगका विद्यार्थीले नेपाल राष्ट्र बैंक जस्तो गरिमामय संस्था हेर्नुहोस्, जहिले पनि
कुबेर सरलाई कसरी
10 मिनट, जहिले पनि हरेक विद्यार्थीको सोच के हुन्छ भने हेर्नुहोस्, अहिले हामी तपाईँहरू के हो, स्टुडेन्ट हौँ। यो नेपाल राष्ट्र बैंकमा त हरेक ब्याङ्कमा काम गर्ने चौथो तहका, पाँचौँ तहका हरेक व्यक्तिको सपना हुन्छ कि म नेपाल राष्ट्र बैंकमा पढौँ भन्ने। पढ्नु त पढौँ, कसरी पढौँ, कहाँबाट पढौँ? अघि हाम्रो भीम सरले भनिसक्नुभयो, सोच मात्रै बनाएर हुँदैन नि, सोच सँगसँगै के गर्नु पऱ्यो, आफूले त्यसमा होमिनुपर्छ। मैले सरमा चढ्छु भनेर सोच बनाएर हुन्छ त? हुँदैन नि। त्यसको लागि मैले मिहिनेत गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। तर तपाईँहरूको लागि चाहिँ एउटा ग्रेट अपर्च्युनिटी भनौँ होइन, तपाईँहरूको लागि चाहिँ तपाईँहरूको एक क्लिकमै तपाईँको घर दैलोमा हामीले पढाएका कुराहरू तपाईँको सामु आइपुग्छ। बेस्ट। हेर्नुहोस्, ब्याङ्किङ जागिर अहिलेको टपमोस्ट जागिर हो।
र म एज अ ब्याङ्कर भएको हिसाबले एकदमै फेयर जब, तपाईँले जागिर खाइसकेपछि तपाईँ सानसँग हिँड्दा पनि तपाईँलाई कसैले औँला उठाउन पाउँदैन, त्यो जागिर हो। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने सोच सँगसँगै तत्काल अब पढ्ने प्रक्रिया अगाडि बढ्नुपर्छ, ढिलो गर्नुहुन्न। हेर्नु त, अघि हाम्रो सरले धेरै कुरा भन्नुभयो यो एडमिसनको बारेमा होइन, तपाईँलाई धेरै कुराहरू पढिसकेपछि थाहा हुन्छ। मैले विगत धेरै वर्षदेखि पढाइरहेको छु, म पनि धेरैचोटि यो लोकसेवामा जाँदा जाँदा पास भएर आएको मान्छे भयो, टेस्टेड भयौँ न, टेस्टेड यहाँ पढाउने पनि टेस्टेड चाहिन्छ क्या। कुनै जमानामा मैले पढेँ नाम निकालेँ भनेर हुँदैन, रेगुलरली लोकसेवाको क्वेसनसँग फ्यामिलियर हुनुपर्छ भन्छ, थाहा पाउनुपर्छ प्याटर्न कहाँ गयो त, लोकसेवाले कुन प्याटर्नमा क्वेसन सोधिरहेको छ त। र तपाईँले पोहोर साल लेखेको एन्सर यसपालि लेख्नुभयो भने तपाईँ पास हुने चान्सेस एकदम कम हुन्छ, किनभने प्याटर्न चेन्ज हुन्छ, कन्टेन्ट चेन्ज हुन्छ, तपाईँले लेख्ने स्टाइल चेन्ज भइसकेको हुन्छ। मैले एक वर्ष अगाडि 2 वर्ष अगाडि जाँच दिएको स्टाइलले लेखेँ भने हुँदैन। अब मैले नयाँ नयाँ फर्मेटमा चाहिँ लेख्नुपर्छ, पढ्ने तरिका चेन्ज गर्नुपर्छ, लेख्ने स्टाइल चेन्ज गर्नुपर्छ है। त्यसै कुरामा अब म यसमा पनि जाउँ, हाम्रो लोकसेवाबाट भर्खरै आज खोलेको नेपाल राष्ट्र ब्याङ्कको जब होइन, एकदमै धेरै स्यालेरी पे गर्ने, एकदमै धेरै फेसिलिटी भएको संस्था हो। त्यसैले तपाईँहरूले पढ्दाखेरि तपाईँले जहिले पनि विचार गर्नुहोस्, मैले कुन ठाउँ छान्ने भन्ने कुरा हेर्नुहोस् है। तपाईँले राम्रो इन्स्टिट्युट छान्नुभयो भने तपाईँ 70% तपाईँको हेडेक सक्यो, तपाईँले मेटेरियल खोज्नु परेन, एनको कुरा हेर्नु परेन, नोट फेरि मैले धेरै किताब किन्नु परेन, धेरै गजाङगुजुङ गर्नु परेन। जब तपाईँ सानो इन्स्टिट्युट छान्नुहुन्छ, सानो ठाउँमा तपाईँ जानुहुन्छ भने तपाईँलाई के हुन्छ भने होला त्यहाँनिर तपाईँलाई अरू कुरामा सहुलियत होला, तर तपाईँ राम्रो मेटेरियल पाउन्न, राम्रो फिडब्याक पाउन्न, राम्रो कन्टेन्ट पाउन्न, राम्रो सर पाउन्न। त्यसैले त हेर्नु त हरेक मान्छे पढ्न कहाँ पुग्छन् त? मेडिकल पढ्ने मान्छे टिचिङमा पढ्न खोज्छन्, किनकि त्यहाँ पढिसकेपछि म जसरी पनि मान्छे बन्छु भन्छन्। नत्र अरू प्राइभेट हस्पिटलमा त पछि पढ्छ नि त। इन्डियाको ठुल्ठुलो इन्स्टिट्युटमा किन पढ्छ भन्दाखेरि त्यहाँको एडमिसन गर्नु भनेको आफैमा म पास अलिकति मिहिनेत गरेँ भने पास हुन सक्ने हुन्छु भन्यो नि त। भनेको त्यहाँको एडमिसन हुनु नै ठुलो कुरा हो भन्छु म चाहिँ है। जहिले पनि त्यो कुरा तपाईँहरू सोच्नुपर्छ, म कहाँ एडमिसन हुन्छु, म कहाँ पढ्छु, त्यो इन्स्टिट्युट कस्तो हो, कस्तो सर हुनुहुन्छ, कतिको त्यहाँनिर एनालाइसिस गर्नुहुन्छ। हेर्नु त तपाईँहरूलाई पढाउनलाई नेपाल ब्याङ्क लिमिटेडमा म छु, राष्ट्रिय वाणिज्य ब्याङ्कको 10औँ तहको सर हुनुहुन्छ भोला सर। तपाईँहरूलाई ब्याङ्किङको त हामीले म्यानेजमेन्टको भीम सर, जसले धेरै ठाउँमा नाम निकाल्नु भएको छ, हरेक सरहरू आफैमा के हुन्छ, पोख्त हुनुहुन्छ। त्यो कुरा त विचार गर्दै तपाईँहरू धेरैभन्दा धेरै आबद्ध हुनुहुन्छ भन्ने म आश गर्दछु। र तपाईँहरूलाई हामीले दिने कन्टेन्ट सरले भनिसक्नुभयो, ब्याङ्किङ पर्सपेक्टिभबाट तपाईँलाई नेसनल्ली, इन्टरनेसनल्ली, ग्लोबली हरेक एङ्गलबाट हामी तपाईँ पढाउँछौँ। किनभने राष्ट्र ब्याङ्कको इक्जाममा तपाईँ नेसनली मात्रै भएर पनि हुँदैन, तपाईँ इन्टरनेसनली आरबिआईले के भन्दैछ, रिजर्भ ब्याङ्क अफ इन्डियाले के निकाल्यो त, रिजर्भ ब्याङ्क अफ इन्डियाले निकालेकोले हामीलाई के असर गर्यो त? हेर्नुहोस्, जुन आज तपाईँले प्रिटेस्ट सिलेबस दिँदै हुनुहुन्छ त्यो भनेको राष्ट्रिय आरबिआई भन्छ, रिजर्भ ब्याङ्क अफ इन्डिया, इन्डियाको सेन्ट्रल ब्याङ्क, त्यसले आजभन्दा 3 वर्ष अगाडि निकालिसकेको छ। जुन प्रिटेस्ट गर्ने यहाँबाट प्रिटेस्टबाट यसरी जाँच दिने भनेको छ नि, तपाईँहरूले हेर्नुहोला, त्यो कुरा पहिले आइसकेको छ। त्यो कुरा लोकसेवाले अहिले अनुसरण गर्यो। हामीले तपाईँलाई पढाउँदाखेरि विथ इन्टरनेसनल बेस्ट टर्मिनोलोजी पनि पढाउँछौँ, ताकि तपाईँहरूले पढेपछि सबैभन्दा पढाइ नै उच्च होस्। पढाइ उच्च भएपछि लेखाइ उच्च हुन्छ, लेखाइ उच्च भएपछि अभियसली तपाईँ अरूभन्दा धेरै माथि पुग्नुहुन्छ भन्ने हो। अब हामी कन्टेन्टमा जाउँ। हेर्नुहोस्, यो प्रथम चरणको 200 मार्क्सको हुन्छ, त्यसपछि इन्टरभ्यू हुन्छ। हामीलाई थाहा छँदैछ, सुरुमै हामीले फर्स्टमा पास गर्नु भनेको लिखितमा राम्रो नम्बर ल्याएर पास गरेपछि इन्टरभ्यूमा हामीले पिरै गर्नु पर्दैन, इन्टरभ्यूमा हामी धेरै माथि पुग्छौँ। हेर्नुहोस् यहाँ, अब ब्याङ्किङ, अब तपाईँले बुझ्नुपर्ने के छ, ब्याङ्किङ, म्याथमेटिक्स होइन, अनि आइटीका कुराहरू सबभन्दा पहिला 10 मार्क्सको र 5 मार्क्सको क्वेसन भन्छ, 10 मार्क्सको 5वटा, 5 मार्क्सको 10वटा। यो तपाईँको 5 मार्क्स क्वेसनलाई तपाईँले कसरी राइटिङ लेख्ने, मेटेरियल त बजारमा धेरै हुन्छन्, कसरी लेख्ने 5 मार्क्सलाई, स्टार्टिङ कहाँ गर्ने, बडीमा के लेख्ने, कन्क्लुजनमा के लेख्ने, पोइन्ट कति लेख्ने, कस्तो पोइन्ट लेख्ने। कतिपय अवस्थामा 10वटा पोइन्ट बराबर एउटै पोइन्ट हुन्छ। हेर्नुहोस् है, कसैले 10वटा पोइन्ट लेख्छ, हामीले इक्वल टु तपाईँको लगभग लगभग यो पोइन्टलाई हामीले 3 पोइन्टमा बाँडिदिन्छौँ। त्यसैले तपाईँले याद गर्नुभएको छ, धेरै कम लेखेँ तर पनि मेरो नाम निस्क्यो भन्छ नि, किन होला भने उसले तपाईँले 10वटा पोइन्ट लेखेकोलाई उसले मर्ज गरेर 3टा पोइन्ट लेख्छ, तपाईँको 3टा पोइन्ट नै 10वटा पोइन्टभन्दा भारी हुन्छ, भनेको वेटेड हुन्छ, एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो कुराहरू यहाँ आउँछ। हेर्नुहोस्, तपाईँले 10 मार्क क्वेसन लेख्दाखेरि कसरी लेख्ने, कुन कुन कुरा छुने, हामीले यहाँ तपाईँलाई पढाउँदाखेरि दिने नोटमा, पढाउँदाखेरि बुझाउने चिजमा, हरेक चिजमा तपाईँलाई हामीले त्यो कन्टेन्टको बारेमा विस्तृत रूपमा भन्छौँ। चाहे नेपाल राष्ट्रको एक्टको पढ्नुपर्ने कुरा होस्, कानुनका कुराहरू होस्, कानुनका कुराहरू त तपाईँहरूले सबैभन्दा बेस्ट हिसाबमा प्र्याक्टिकल वेमा तपाईँले पढ्न पाउनुहुन्छ, जुन तपाईँले पढ्दाखेरि तपाईँलाई कानुन पनि सहिलो हुन्छ जस्तो लाग्छ। किनभने मैले विगत धेरै दिनदेखि कानुन पढाइरहेको छु, धेरै वर्षदेखि, र मैले कानुनको विषयमा आफू पनि म एउटा स्टुडेन्ट हो, हेर्नुहोस् होइन, मैले पनि पढिरहेको हुन्छु, मैले पढ्न छोडेको हुँदिनँ। कसरी चाहिँ पढ्दाखेरि त्यो कानुन चाँडै बुझिन्छ, कुन वेमा मैले पढ्दाखेरि म इक्जाममा धेरै सम्झिन सक्छु, कुन फर्मुला होला भन्ने कुरा म सोध्छु। मैले सर नोटबाट तपाईँलाई पढाएको हुँदिनँ, कुन स्टाइलबाट पढायो भने म तपाईँहरूले इक्जाममा तपाईँले ठ्याक्कै एउटा चित्र तपाईँको दिमागमा आउँछ र त्यो चित्रबाट तपाईँ चाहिँ सरर लेख्न सक्नुहुन्छ भन्ने कुराको ज्ञान गराइन्छ। यस्तो भयो। यसै गरी अर्थशास्त्र तथा व्यवस्थापन कानुन यो सम्बन्धी इकोनोमिक्स पढाउने आफ्नै सर हुनुहुन्छ, ब्याङ्किङको आफ्नै सर हुनुहुन्छ, म्यानेजमेन्टको आफ्नै सर हुनुहुन्छ, इकोनोमिक्सको आफ्नै सर हुनुहुन्छ, आइटीको, म्याथको, भनेपछि भेराइटी अफ सर त्यो पनि हरेक इक्जाममा दिएर लोकसेवाको प्याटर्न बुझेको सर है। मेरो रिक्वेस्ट तपाईँहरूलाई एडमिसन गर्दाखेरि ध्यान दिएर कहाँ गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। गलत मान्छेको सङ्गत भयो भने मान्छे गलत हुँदै जान्छ, सही मान्छेको सङ्गत भयो भने मान्छे अटोमेटिक राम्रो हुन्छ। रक्सी पसलमा गएर दुध खाएर भएर निस्किँदैन नि, तपाईँ मन्दिरमा गएपछि तपाईँको पर्फ्युम पसलमा गएपछि के हुन्छ भने तपाईँको शरीरमा पनि पर्फ्युम बास्ना आइरहेको हुन्छ। त्यस्तै हो यो पढाइको जीवन पनि। तपाईँले राम्रो संस्थामा जानुभयो, राम्रो सर ठाउँमा जानुभयो भने तपाईँको अटोमेटिक तपाईँको के हुन्छ भने तपाईँमा अर्कै खालको लेखाइको, बुझाइको, पढ्ने स्टाइलको प्याटर्न तपाईँमा फरक पाउनुहुन्छ र तपाईँ सफल व्यक्ति एक न एक दिन अवश्य भएरै छाड्नुहुन्छ। यो अघि सरले भनिसक्नुभयो इक्जाम लिने तरिकाहरू अङ्ग्रेजी, नेपाली वा मिक्स जुनसुकै माध्यमबाट लिन सकिन्छ भनेर सरले भनिसक्नुभयो, म दोहोऱ्याउन चाहिनँ होइन। हेर्नुहोस्, नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणाली विकासक्रम, नेपालको ब्याङ्किङ सिस्टम कसरी विकास भइरहेछ भनेर हिस्ट्री। अब हिस्ट्री तपाईँलाई पढाउँदाखेरि नेपाल ब्याङ्क लिमिटेडदेखि सुरु गर्दैनौँ हामी इन्टरनेसनल इराबाट सुरु गर्छौँ। इन्टरनेसनल्ली हिस्ट्री कसरी सुरु भयो त, नेपालमा आउँदाखेरि हामी कुन सेन्चुरीमा आएछौँ, विश्व जगत कुन सेन्चुरीमा छ, हामी कुन सेन्चुरीमा छौँ, कहाँनिर डेभिएसन छ, त्यो फिनटेकका कुराहरू कसरी हुन्छ, त्यस्ता कुराहरू सुरु हुन्छ है यो। अब नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य, अधिकार, सङ्गठन, सुरक्षा होइन, नेपाल राष्ट्र बैंक एक्ट छ होइन, नेपाल राष्ट्र ब्याङ्कको आफ्नै इम्प्लोइ बाइलज छ, त्यो सबै त्यहीबाट हामी तपाईँलाई किताबबाट लेखेको सुई सुई पोइन्ट पढाउने होइन, हामीले प्र्याक्टिकल वेबाट नै तपाईँहरूलाई हामीले बुझाएर हुन्छौँ, नोट दिएर हुन्छौँ र हरेक हप्ता तपाईँहरूलाई हामीले के छ भने इक्जाम लिन्छौँ र इक्जाम लिइसकेपछि तपाईँको राइटिङको प्याटर्न कता गएको छ त, तपाईँको राइटिङ मिल्यो कि मिलेन कि, तपाईँको बडी पार्टमा कुन लेख्नुभयो, तपाईँलाई इक्जाममा 2 + 3 लेखेर 5 मार्क्सको एउटा क्वेसन आयो, अर्को 2 + 1 + 7 गरेर आयो भने तपाईँले कुनलाई वेट बढी दिनुहुन्छ। लेख्न त धेरै आउँछ, 2 मार्क्सको लागि पनि धेरै लेख्न आइरहेको हुन्छ, 1 मार्क्सको लागि पनि धेरै लेख्न आइरहेको हुन्छ, तर तपाईँको राइटिङ कता गइरहेछ भन्ने कुरा चाहिँ हामीले के गर्छौँ, याद गर्छौँ अनि तपाईँलाई हामीले फिडब्याक दिन्छौँ, तपाईँको राइटिङ यो भयो। किनभने सबैभन्दा इक्जाममा मेरो चाहिँ पर्सपेक्टिभबाट पढ्नु ठुलो कुरा हो, एकदमै पढ्नुपर्छ, बुझ्नुपर्छ र सही गुरुले तपाईँलाई राइटिङको स्टाइल पनि सिकाउँछ। हरेक तपाईँको कपीमा फिडब्याक दिन सकेन भने त्यो गुरु सही भएन, पढाउने मात्रै काम गर्यो, आयो पढायो गयो। किनभने यो पढाइ लेक्चर क्लास होइन नि त, हामी अब एकाडेमिकबाट कहाँ गयौँ, हामी अब प्रोफेसनल भयौँ। तपाईँ विद्यार्थीबाट कहाँ जानुहुन्छ अब जागिरे, कति फरक छ नि त, तपाईँ एउटा स्टुडेन्टबाट जागिरे जाँदै हुन्छ। त्यसैले मैले भनेको छु नि, तपाईँ जागिरे बन्नलाई जागिरे सोच हुनुपर्छ, जागिरको राइटिङ हुनुपर्छ। तपाईँ सरकारको सेवामा आउँदै हुनुहुन्छ, निजामती सेवा जस्तै यो पनि सङ्गठित संस्थाको सेवा हो। त्यहाँ आउँदाखेरि तपाईँको सोच हुनुपर्छ, राइटिङमा त्यो कुरा झल्किनुपर्छ कि म हो यो मेम्बर हो, अब म यो ब्याङ्कको एउटा मेम्बरको रूपमा आफूलाई मैले एजुकेसनली म प्रुभ गर्छु भनेर देखाउनुपर्छ। कलेजमा लेखेको राइटिङले हुँदैन, यहाँनिर हुँदैन हुँदैन हुँदैन। हेर्नुहोस् है, त्यो राइटिङ लेख्नुभयो भने बुझ्नुहुन्छ तपाईँ, ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर तपाईँ लोकसेवा एक्जाम पास गर्न सक्नुहुन्न। किनभने धेरै ट्यु टपरहरू, एफयु टपरहरू, त्यस्ता टपरहरू यो एक्जाममा पास भए आउँदैन। पास हुने भनेको त्यो विद्यार्थी जो एभरेज हुन्छ, अलिकति माथि हुन्छ, जसले मेहनत गर्छ, त्यो विद्यार्थी पास भएको छ। यही कुराहरू हेर्नुहोस्, हामीले तपाईँलाई निक्षेपका बारेमा, कर्जाका बारेमा होइन, credit to rate, letter of credit, एलसीका बारेमा, एलसी ग्यारेन्टी, टिटी यस्ताको बारेमा हरेक तपाईँलाई अब म आफै ब्याङ्कमा जागिर खाने भएपछि तपाईँलाई प्र्याक्टिकली वेबाट हरेक चिजको तपाईँलाई मैले चित्रबाट हुन्छ कि डकुमेन्टै देखाएर हुन्छ कि हरेक एङ्गलबाट हामी तपाईँलाई बुझाउँछौँ। यो यस्तो हुन्छ है, ताकि तपाईँले प्र्याक्टिकली तपाईँको दिमागमा चाहिँ बाघ भनेपछि के आओस् दिमागमा, बाघै पिक्चर आए जस्तो, एलसी भनेपछि एलसीको दिमागमा पिक्चर ठ्याक्क आओस् पिक्चर, डिपोजिट भनेपछि डिपोजिटको आओस्, ब्याङ्क ग्यारेन्टी भनेपछि ब्याङ्क ग्यारेन्टी तपाईँको दिमागमा ठ्याक्कै छापियोस्। त्यो स्टाइलले पढ्नुपर्छ, राइटिङ गर्नुपर्छ भन्छ है। अब सबै यो हाम्रो सिलेबस हो। हरेक सिलेबसलाई हामीले तपाईँको एउटा एउटा सिलेबसलाई हामीले एक्टसँग जोडेर युनिफाइड डिरेक्टिभ भन्छ, नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका भन्छ है, त्योसँग जोडेर टाइप गरेर हामी के गर्छौँ, लेख्ने गर्छौँ, पढाउने गर्छौँ होइन, पढाउने गर्छौँ। त्यस कारणले गर्दा चाहिँ के हुन्छ भने तपाईँहरूलाई हामीले पढाउने स्टाइल भनेको एकाडेमिक पढाइ हुँदैन है, प्रोफेसनल। म आफै पनि धेरै ठाउँमा नाम निकालेर लोकसेवामा चाँडैमा चाँडै यति माथि पुगेको मान्छे हो होइन। र मलाई पनि के लाग्यो भने मैले सिकेको कुराहरू तपाईँले थाहा पाउनुभयो र तपाईँको जीवनमा परिवर्तन आयो भने त्यो नै मेरो उपलब्धि हो नि। मेरो उपलब्धि भनेको हामीले तपाईँलाई सिकाएर पढेर तपाईँ माथिल्लो तहमा पुग्नुभयो, नाम निकाल्नुभयो भने तपाईँले के भन्छन्, ए यो सरले पढाएको रहेछ, मैले त्यो सरको एउटा सानो गाइडेन्सले पढाइले म यहाँ पुगेँ, धन्यवाद सर भन्छु नि। त्यस्तै हो यो जीवनमा हामीले कुनै न कुनै गुरु थाप्नै पर्छ। त्यसैले तपाईँले चाहिँ ढिलो नगरिकन एडमिसन गुरु थाप्नुहोस्। तपाईँले पढ्ने मेटेरियल, क्वालिटीका कुराहरू, फिडब्याक कुराहरू एकदम राम्रो हुन जान्छ है। यो सबै सिलेबसका कुराहरू भए, यो सबै सिलेबसका कुराहरू हेर्नु, यसलाई हामीले क्याटेगोराइज रूपमा हरेक सिलेबसलाई तपाईँलाई मैले भने एकदम ढिलो नगरिकन तपाईँका हरेक ब्याङ्किङ जब भएका प्रतिवेदनहरू कहाँ कहाँ आए त होइन, नेपालको राष्ट्र ब्याङ्कले के प्रतिवेदन निकाल्यो, महालेखाले के निकाल्यो, ब्याङ्कसँग सम्बन्धित ब्याङ्कहरूको स्थिति के छ त, हरेक एङ्गलबाट हामी तपाईँलाई पढाउँछौँ, बुझाउँछौँ, ताकि तपाईँको राइटिङ राम्रो होस्, लेखाइ राम्रो होस्, पढाइ राम्रो होस्, बुझाइ राम्रो होस्। तपाईँ एउटा लोकसेवामा एडमिसनबाट पढेर नाम निकाल्नेमा सबभन्दा धेरै यही ग्रुपको हुन्छ, तपाईँ सक्नुहुन्छ भन्ने हिसाबले हामीले यो टिम नै तपाईँको एउटा यस्तो डेभलप भएको छ। टेक्निकली पनि एकदम साउन्ड छ। टेक्निकली भनेको हरेक तपाईँको ल्यापटपमा तपाईँले नोट पाउनुदेखि लिएर अफलाइन भिडियोदेखि लिएर हरेक कुरा हेर्न सक्ने तपाईँमा त्यो क्वालिटी भएको यो संस्था हो। त्यसमध्ये सरहरू यहाँ पढाउन जुन आउनुहुन्छ, they are all are very qualified, very qualified teachers है। क्वालिफाइड मात्रै होइन, very qualified and compare to other bank है। अरू तपाईँ संस्थाभन्दा तपाईँ हेर्नु होला, यतिको राम्रो क्वालिफाइड टिचरहरू त सायदै मैले कमै देखेको छु पर्सनली पनि होइन। कतिजना मान्छेहरू त अफिसरको लागि पनि यहाँ पढ्न आउनु खोजेका छन्, मैले त्यो नपढ, अब स्टुडेन्टको लागि हो भनेको छु, ताकि यो इक्जाम भनेको अफिसर लेभलले पनि फर्म भर्छन् अरू प्राइभेट ब्याङ्कमा, किनभने यो आफैमा एकदमै चार्मिङ जब भन्छ नि। चार्मिङ जबको लागि तपाईँले आफू पनि चार्मिङ हुनु पऱ्यो, अनि स्टुडेन्ट चार्मिङ भएपछि संस्था पनि के हुनु पऱ्यो, चार्मिङ हुनुपर्छ। जहाँ पाए त्यहीँ जसरी पनि पढेर के हुन्छ भने तपाईँ पढ्नु त पढ्नु होला, म सकिहाल्छु नि, म बुक निकालेर सकिहाल्छु नि, गरिहाल्छु नि भन्ने हुन्छ। तर इक्जाममा एउटा सानो मिस्टेक गर्नुभयो भने त्यो मिस्टेकले तपाईँलाई बर्बाद गरिदिन्छ। हेर्नुहोस्, तपाईँको टाइम म्यानेजमेन्टदेखि लिएर तपाईँको राइटिङदेखि लिएर हरेक चिज तपाईँलाई इक्जाममा अरूभन्दा कम नम्बर, अरूले 10 नम्बर ल्यायो, तपाईँले 8 नम्बर ल्याउनु भयो भने तपाईँ त 80% ल्याउनु भयो नि। तर पनि के हुन्छ भने यो कम्पिटेटिभ इक्जाम हो होइन। मैले तपाईँलाई एउटा लिएर आएको थिएँ होइन, यहाँ खुलेन है, तपाईँलाई मैले एउटा देखाउनलाई कि कस्तो हुन्छ भने तपाईँको इक्जाममा लेख्दाखेरि कति नम्बर आउँछ भनेर। लोकसेवाको एउटा कार्यविधि छ है, सुन्नुहोस् है। धेरैले यो लोकसेवा कार्यविधि कसैले हेरेका छैनन् होइन। लोकसेवा कार्यविधिमा के छ भने म लेखेर देखाउँछु, हेर्नुहोस् है। लोकसेवा कार्यविधिमा तपाईँको कपी चेकिङको स्टाइल हुन्छ। तपाईँ कपी चेक गर्दा तपाईँलाई के के कुरा हेर्छ हेर्नुहोस् है। यो कपी भयो है, यहाँ भयो, यहाँ भयो, बिचको कन्टेन्ट भयो तपाईँको इन्ट्रोडक्सन टु कन्क्लुजन। यसमा तपाईँलाई लाग्दो होला नलेज मात्रै सबै कुरा जस्तो लाग्दो होला, भनेको मैले जान्नेमै मलाई 100% सबै कुरा आउँछ, मेरो नाम निस्किन्छ भन्ने भने that's wrong. तपाईँको नलेजमा जहिले पनि उसले 75% राखेको हुन्छ नलेजमा। तपाईँको 5% भनेको तपाईँको के हुन्छ, प्रेजेन्टेसन स्किल हुन्छ, तपाईँ कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ त्यो चिजलाई। हेर्नुहोस् है, यो लोकसेवाको कार्यविधि फेरि मैले बनाएको होइन, फेरि मैले आफैले बनाएर तपाईँलाई दिएको होइन, लोकसेवाले कपी चेक गर्दा गर्ने कार्यविधि हो यो। मैले पढाएको थिएँ किनकि म I'm student, पढिरहन्छु होइन मैले, त्यस कारणले गर्दा मलाई थाहा भयो कि यो यसको कार्यविधि हो। 5% के हुन्छ भने प्रेजेन्टेसन भन्छ, तपाईँको कस्तो छ प्रस्तुति, तपाईँको कुन हिसाबले प्रस्तुत गर्दै हुन्छ। खाना खाँदा पनि कस्तो हुन्छ भने चिटिक्क बेला दिनु र एक थालमै हाल्नुमा धेरै फरक पर्छ। खाना त्यही हो नि, तर तपाईँ कसरी खाँदै हुनुहुन्छ भन्ने इम्पोर्टेन्ट हो नि। र तपाईँको 5% के आउँछ, शुद्धाशुद्धि ग्रामरहरू। अनि 15% तपाईँको के आउँछ भने तपाईँको कन्स्ट्रक्टिभनेस, भनेको तपाईँले नलेजभन्दा बाहेक प्रतिवेदनका कुराहरू, रिपोर्टका कुराहरू कति राख्नु भएको छ, त्यसलाई चाहिँ के छ भने यसलाई कन्स्ट्रक्टिभ वे भन्छ। कन्स्ट्रक्टिभ यो हिसाबले तपाईँलाई उसले कपी चेक गर्छ। यो तपाईँले लोकसेवाको कार्यविधिमा गएर चेक गर्न सक्नुहुन्छ, किनकि मैले पनि यही तरिकाले इक्जाम दिएर इक्जाम मेरो बिग्रिँदा पनि म एक नम्बर नाम निस्केँ, बिग्रिँदा पनि क्या सपरै भए त के हुन्छ होला। मैले 10वटा पोइन्टसम्म चाहिँ मानौँ भने इक्जाममा मैले 8वटा पोइन्ट लेखेँ, तर पनि मेरो के भयो, राइटिङ राम्रो भयो। यो मैले भनेको कुरा फेरि तपाईँलाई लाग्ला सरले कहाँबाट भन्नु लाग्छ, तपाईँले बुझ्नु होला होइन, यो नेपालमा च्यालेन्जै भयो, तपाईँले जहाँ पनि बुझ्नु होला, जहाँ पनि बुझ्दा यसमा कसैले काट्न सक्दैन, बुझ्नेले काट्न सक्दैन, नबुझ्नेले काटिदिन्छन्, नबुझ्नेले जे पनि भनिदिन्छन्, नबुझ्ने तपाईँलाई जे। अब यसमा कस्तो हुन्छ हेर्नुहोस् है, लोकसेवाको मैले एउटा प्याटर्न हेर्छु, तपाईँको 40% भन्दा कम आयो भने के हुन्छ भने अनुपयुक्त भन्छ, अनुपयुक्त भन्छ, तपाईँ फेल हुनुभयो। 40 भन्दा कम आयो भने तपाईँ के भयो, अनुपयुक्त स्टुडेन्ट, तपाईँ फेल। 40देखि 50 आयो भने साधारण स्तर, 40 to 50 आयो भने साधारण भयो, तपाईँ सामान्य स्टुडेन्ट हुनुभयो, तपाईँ सामान्य खालको विद्यार्थी हुनुभयो भन्छ सामान्य। यो लोकसेवा कार्यविधिबाट भनेको है, यो मैले आफ्नो मनले भनेको होइन। हामीले तपाईँलाई कुन लेभलसम्म पढाउँछु भनेको उदाहरण दिएको, मैले कुन लेभलसम्म सोचेर पढाउँछु भनेर उदाहरण दिएको मैले। यो पढाइको टेक्निक तपाईँलाई पछि पढ्दैखेरि थाहा हुन्छ होइन, अब अहिले सबै कुरा भन्न साध्य पनि हुँदैन, त्यही पनि अब 50देखि 50देखि तपाईँको 60सम्मलाई के भन्छ भने तपाईँको मध्यम स्तर, मध्यम स्तर भन्छ। 60 to 70लाई के भन्छ, उच्च स्तर भन्छ, उच्च स्तर भन्छ। र 70 एन्ड एबोभ अति उच्च स्तर भन्छ। हेर्नु त, अब हेर्नु, अब तपाईँलाई यो चिज तपाईँलाई कसले भन्छ? यो चिज किताबको नलेज त जहिले पनि दिन्छ नि, पोइन्ट जहिले पनि तपाईँलाई भनिदिन्छ। नलेज भनेको कुरा त तपाईँलाई जुनसुकै सरले पनि तपाईँलाई नलेज सेयरिङ गर्न सक्छ, किताबमा लेखेको हुन्छ, युट्युबमा हुन्छ, गुगलमा हुन्छ, बुकमा हुन्छ होइन। तर तपाईँलाई यो तरिकाले कसले पढाउँछ त भनेको धेरै कम। यो सहसचिव, उपसचिव होइन, त्यस्ता व्यक्तिहरूले हुँदा पढ्दाखेरि मैले पढेको थिएँ होइन, मलाई यो आइडिया थियो र मैले भने हो। तपाईँ कुन हो 40% अनुपयुक्त हो कि तपाईँ 40 to 50% ल्याउनु भयो भने तपाईँ साधारण हुनुभयो। अहिले मैले तपाईँलाई साधारण स्तर पढाएर भयो त अब भएन नि। हो, तपाईँले जहाँ पढ्नुहुन्छ त्यहाँ तपाईँको साधारण स्तर पढाएर भयो त 60सम्म पढ्नुभयो भने तपाईँ पास हुने चान्स हुँदैन, भनेको तपाईँ मध्यम स्तर हो। तपाईँले कति ल्याउनु पऱ्यो? 70 एन्ड एबोभ ल्याउनु पऱ्यो, उच्च स्तरभन्दा नि बढी, अति उच्च स्तर। अनि बल्ल तपाईँको के हुन्छ भने तपाईँ you are the eligible candidate for the जब भन्छ, नेपालको प्रिसियस जब हो। यो कुराहरू तपाईँलाई हामीले सिकाउँछौँ। यो नलेजको कुरा कसरी लेख्ने हेर्नुहोस् त, यहाँनिर कपीमा लेख्ने, एउटा क्वेसनमा लेख्ने कुरा यो नि फेरि होलमा होइन नि। तपाईँले 10 मार्क्सको लागि पनि सेम यही हुन्छ, 10 मार्क्सको लागि र अदर 5 मार्क्सको लागि पनि सेम हुन्छ प्याटर्न। 10 मार्क्समा लेख्ने प्याटर्न र 5 मार्क्समा लेख्ने प्याटर्न सेम हुन्छ। त्यो 5 मार्क्समा तपाईँले यो 75, 5, 5, 15 गरेर डिभाइड गरेर लेख्नुपर्ने हुन्छ। किताबमा लेखेको क्वेसनको राइटिङ र पोइन्ट पोइन्ट लेखेर हुँदैन। यो तरिकाले 4-5 तरिकाले तपाईँले त्यसलाई डिभाइड गर्नुपर्छ क्वेसनभित्रै, अनि मात्र तपाईँ सक्सेस हुनुहुन्छ। त्यस्तो कुराको हामी तपाईँलाई के छ भने ज्ञान दिन्छौँ, भन्छौँ तपाईँलाई यसरी पढ्नुहोस् भन्छौँ। अनि बल्ल तपाईँ के हुन्छ भने तपाईँलाई बुझ्नुहुन्छ तपाईँले, नत्र तपाईँ के हुन्छ भने तपाईँले पढेको कुनै अर्थ रहेन। अब तपाईँको कुनै फिडब्याक छ भने फेसबुकमा एकचोटि हेरौँ भनेर मैले फेसबुकमा हेर्न खोजेको होइन। साथीहरूलाई केही सोध्न मन छ भने सोध्नु होला। नयाँ एडमिसन गर्नेमा तपाईँले मी लेख्नु होला, मी लेखेर तल छोड्नुभयो भने हाम्रो साथीहरूले तपाईँलाई उ गर्छन्। जयशङ्करजीले इकोनोमिक्सको कुन लेभलको हुन्छ सर, ब्याचलर लेभल कि कस्तो हुन्छ? इकोनोमिक्सको तपाईँलाई बेस्ट टिचर हुन्छ जसले चाहिँ मास्टर्स गरिसकेर विभिन्न ठाउँमा लोकसेवामा पढाइरहेको सर हुनुहुन्छ, उहाँले तपाईँलाई पढाउनुहुन्छ। यहाँ तपाईँलाई ठ्याक्कै टियुबाट आएर फ्रेस आएर पढाउने होइन नि, फेरि टियुबाट मास्टर्स गर्नुभयो ठ्याक्कै ल्याएर अब आज ल्याएर सरलाई क्लास लिइहालौँ भन्ने होइन। यहाँ तपाईँलाई विगतमा लोकसेवा पढाइरहेको सरहरू, चाहे निजामतीमा होस् चाहे राष्ट्र ब्याङ्कमा पढाएको सरहरू नै तपाईँलाई पढाउनुहुन्छ है। यहाँ अरू सरहरू फ्रेस सरहरू आउनुहुन्न। यहाँ जसले एक्सपिरियन्स, जसले लोकसेवा क्वेसन चाहिँ देखेको होस्, बुझेको होस्, आफूले पनि जाँच दिएको होस्, सुनेको होइन, आफूले जाँच दिएर पास गरेको मान्छे मात्रै they are eligible here for teaching you भन्छ। Okay, then only they are eligible, either me or nor or. So you have to be prepare with fully with this meaningful great world institute. त्यसैले तपाईँहरूलाई मैले भन्छु, हरेक तपाईँ नेपालीबाट पढे पनि ठिक छ, अङ्ग्रेजीबाट पढे पनि ठिक छ, तपाईँलाई जुनसुकै लेभलबाट इङ्ग्लिसबाट पनि तपाईँको नोट हुन्छ। यहाँ सरले विजयजीले सोध्नुभयो इङ्ग्लिसबाट मिडियमको क्लास हुन्छ भन्नुभयो, अफकोर्स हुन्छ। ब्याङ्कमा जब खाइसकेपछि सामान्य इङ्ग्लिस नबुझ्ने त को हुन्छ र? ब्याङ्कमा त मेमो पनि इङ्ग्लिसमा हुन्छ, हरेक इङ्ग्लिसमा हुन्छ। तपाईँलाई हामीले एक्ट पनि इङ्ग्लिसमा भन्छौँ, एक्ट। इभन मैले एक्ट पनि भने ल, मैले तपाईँलाई एक्ट पनि इङ्ग्लिसमा भनिदिन्छु ल, तपाईँलाई विश्वास लाग्दैन होला, तर एक्ट पनि इङ्ग्लिसमा आउँछ। त्यो सारेको एक्ट हुन्न नि, फेरि त सट्ट सारिदियो पेस्ट गरिदियो भन्ने हुँदैन। एक्टको तपाईँको के हुन्छ भने एक्ट पनि तपाईँलाई हामीले इङ्ग्लिसमै तपाईँलाई त्यो कस्टमाइज भन्छु म होइन, त्यसलाई समराइज गरेर त्यो एक्टलाई तपाईँलाई मैले 5 मार्क्सको लागि 10 मार्क्सको लागि क्वेसन त्यसरी बनाएर एक्टलाई नै प्रेजेन्ट गरेको हुन्छ, ताकि तपाईँले कुनै क्वेसन आयो, चाहे बाफियाबाट आयो, चाहे एनआरपी एक्टबाट आयो, चाहे ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टबाट आओस्, चाहे नेगोसिएबल इन्स्ट्रुमेन्टबाट आओस्, हरेक एक्टबाट आए पनि तपाईँले लेख्न सक्ने गरी त्यस्तो खालको तपाईँलाई हामी पढाउँछौँ पनि, नोट पनि दिन्छौँ, त्यही नै नोट दिन्छौँ है। अर्को साथीले सोध्नु भएको छ होइन, आइटीमा पनि IT बेसको राम्रो सर हुनुहुन्छ, आइटीको लागि राम्रो सर हुनुहुन्छ, आइटीलाई पढाउने सर पनि एकदमै बेस्ट सर हो। मैले भन्न विगतमा धेरै लोकसेवामा पढाउनु भएका सरहरू जसलाई पोख्त अनुभव छ क्या, कसरी विद्यार्थीलाई पढाउनुपर्छ, कसरी इक्जाममा जाँच दिनुपर्छ र कसरी पास हुन्छ भन्ने कुरा, त्यही कुराहरू उहाँहरूले भन्नुहुन्छ, सेयर गर्नुहुन्छ। हो, त्यही कुराहरू हामी तपाईँलाई पढाउँछौँ भनेर। हामीलाई इक्जाममा क्वेसन कुन लेभलको हुन्छ सर, इकोमा हुन्छ? हेर्नुहोस्, राष्ट्र ब्याङ्कको क्वेसनको कुन लेभलको हुन्छ भन्दा राष्ट्र ब्याङ्क क्वेसनहरू तपाईँको जहिले पनि तपाईँको सिलेबस वाइज हुन्छ। तपाईँलाई अब यो इक्जाम भनेको तपाईँलाई यहाँ +2 भने पनि यो अलिकति हाई लेभलकै क्वेसन हुन्छ। ब्याचलर मास्टरसम्मका क्वेसनहरू पनि यसले मिक्स गरेर हालिदिएको हुन्छ यो राष्ट्र ब्याङ्कको जाँचको लागि। हो, त्यसको लागि तपाईँले के हुन्छ भने हामीले तपाईँलाई त्यही लेभलको पढाउँछौँ, पुरै डिपमै पढाउँछौँ तपाईँलाई, कुनै पनि उ नहुने गरी तपाईँलाई हामीले डिपमा यो क्वेसनको यस्तो हुन्छ, यसलाई यसरी गर्न सकिन्छ भनेर पढाउँछौँ। त्यसमा कुनै तपाईँले हरेकचोटि तपाईँ हामी चेक पनि गर्छौँ नि त, इक्जाम लिन्छौँ तपाईँले पढेको कुराहरूलाई, त्यही तपाईँलाई फिडब्याक हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरको बुक छैन सर हेर्नुभयो होइन, बुक म यहाँ नेपाल ब्याङ्ककोले बुक छाप्न मिल्दैन, तर हाम्रो साथी यहीँ अहिले भर्खर अघि भएको भीम सरले नेपाल राष्ट्र ब्याङ्कको बुक अब आइरहेछ, चाँडै नै आउँदैछ बजारमा। अरू नेपाल ब्याङ्कको बुक पनि आइसकेको छ, त्यो बुक हेर्नुहोला, राम्रो सरको बुक राम्रो छ हैन। इङ्ग्लिस मिडियमबाट पनि छ, नेपाली मिडियमबाट पनि छ, जुन मिडियमबाट पढे पनि हेर्नुहोला बुक। बुक सँगसँगै गुरुसँग पनि थाप्नुहोला। तपाईँहरूलाई अब म यहाँ तपाईँहरूले अब जो जो इन्ट्रेस्टेड हुनुहुन्छ हैन, अहिले लाइभ भिडियो हेर्नु भएको छ भने पनि ठिक छ, तपाईँहरूले कमेन्टमा मी लेख्नुहोला, होइन अहिले मैले हेर्न भ्याउनु भएन, साथीहरूले पनि अरूलाई सेयर गरिदिनु होला। मैले पहिले पटक पटक भन्छु, तपाईँहरू एकजना हुनुहुन्छ भने तपाईँको ग्रुपका 4-5 जनालाई चाहिँ सेयर गरिदिनुहोस्। किनभने हेर्नुहोस् है, तपाईँ स्टडी भनेको नि 20 जना सिट छ, तपाईँ सिङ्गल एक्लै पढेर म नाम निकालिहाल्छु भन्ने हुँदैन नि, सिङ्गल नाम निकाल्छु भन्ने हुँदैन। तपाईँको एकजना मान्छेले दुई तिनजनाको साथी भयो भने के हुन्छ नि, डिस्कसन गर्न पाइयो नि, ए फलाना भने के हो, चिलाना भने के हो, ए भन्न यो भने के हो, ए आज यो बाफेमा यस्तो आएछ नि, अनि बासेलको 3 प्लेयर के हो त भनेर तपाईँले सल्लाह गर्नुहुन्छ, डिस्कस गर्नुहुन्छ। किनभने मैले पनि त्यसै गरेको, मेरो एउटा ग्रुपसँग पढ्यौँ, ठ्याक्क त्यो ग्रुपको ए यो फलाना बासेलमा के अरे, फर्स्ट प्लेयर के अरे, सेकेन्ड प्लेयर के अरे, थर्ड प्लेयर के अरे, ए अनि यो रिकभरीको के अरे, कर्जाको असुलीको कुरा के अरे, कहाँ लेखाएको छ यो, त्यस्ता कुराहरू हामी सल्लाह गर्दै गयो भने सँगसँगै सबै पास हुन्छौँ। सँगसँगै काहीँ न काहीँ तपाईँ पास हुनुहुन्छ। यो ब्याङ्कमा जागिर ढुक्क हुनुहोस्, काहीँ न काहीँ तपाईँ ब्याङ्कको यो वर्ष यो 82-83 भित्रमा तपाईँ ब्याङ्कमा जागिर खाएर तपाईँले ठ्याक्कै मलाई पढाउँदाखेरि म नम्बर दिन्छु, तपाईँले सर म त पास भएछु भनेर मैले सुन्न पाउँछु, मैले विगतमा पनि सुन्न पाएको छु, तपाईँहरूबाट पनि सुन्न पाउँछु क्या। तपाईँहरूले अफलाइन यदि यो फेसबुक लाइभ बन्द भयो, आज थोरै समय पढायौँ बन्द भयो र पछि कुनै बेला हेर्नुभयो भने पनि तपाईँले कमेन्टमा मी लेखेर पठाउनुभयो भने हाम्रो टेक्निकल टिम तपाईँहरूलाई यो एडमिसन गर्ने प्रक्रियाको बारेमा हरेकको बारेमा तपाईँलाई जानकारी गराउनुहुन्छ। अब हामी 2-3 दिन रेगुलरली तपाईँलाई पढाइको बारेमा यहाँ सिकाउँछौँ, भन्छौँ होइन। केही क्लासहरू हुन्छन्, तपाईँहरूलाई हाम्रो पढाइको कस्तो प्याटर्न हुन्छ भने सिकाउँछौँ होइन। त्यही गर्दा मैले जहिले भन्छु, winner doesn't do same thing होइन। कुरा सुन्दा सानो लाग्छ तर फरक, they do things differently, तिनीहरूले हरेक काम चाहिँ फरक तरिकाले गर्छन्। यही क्वेसनको एन्सर हो 1 2 3 4 प्याटर्नबाट पढ्ने कि स्वाइट कि स्वाइट लेख्ने, यो 40 मार्क्समा जाने कि 60 देखि 70 जाने कि 70 एबभ जाने, अनि यो सबै के भन्छ भने हामीले आफ्नो तरिका फरक गरेर लेख्नुपर्छ एक्जाममा। अनि मात्र तपाईँको अरूभन्दा थोरै तपाईँको पोइन्ट कम भए पनि तपाईँ नै सेलेक्सन हुनुहुन्छ इक्जाममा। यो नै लाइफको थ्योरी पनि हो है। यति भन्दै अब आजको सेसन क्लासलाई म यहाँनिर यहीँ इन्ड गर्न चाहन्छु। तपाईँको रात्रि शुभ रहोस्। तपाईँहरूले यो अफलाइन हेऱ्यो भने पनि यसलाई कमेन्ट बक्समा लेख्नुहोला, अथवा तपाईँलाई फर्दर केही आवश्यक भयो भने यहाँनिर फोन नम्बर छ, फोन गर्नुहोला होइन। फोन गरेर तपाईँले बिचको आएछ, यो फोन गरेर तपाईँले आफ्नो एडमिसन गर्न सक्नुहुन्छ। यति भन्दै आजको क्लासलाई यहीँ इन्ड गर्न चाहन्छु। फर्दर कुराहरू हामी उसमा गरौँला। भोलि फेरि हामी एउटा लाइभ क्लास गर्छौँ केही समयको लागि, यही टाइममा आउनुला। धन्यवाद। भोलि शनिबार भयो, शनिबार गर्छौँ, तपाईँलाई मेसेज आउँछ हेर्नुहोला। धन्यवाद। नमस्ते, शुभरात्रि।